नमस्ते सबैजनालाई। आजको कार्यक्रममा म हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा ख्रिस्टीय न्यानो अभिवादन जय मसीह भन्न चाहन्छौँ।
आज पनि हामी उपस्थित भइसकेका छौँ दैनिक ज्योति कार्यक्रम लिएर। आजको शीर्षक रहेको छ परमप्रभुको डाइनिङ्ग टेबल। परमप्रभुको डाइनिङ्ग टेबल, बजलेलले त्यो टेबल निखुर सुनको बनाए। प्रस्थान 37 अध्यायको 10 देखि 16 पदमा आधारित छ आजको दैनिक ज्योति। परम्परागत रूपमा नेपालीहरू भुइँमा गुन्द्री ओछ्याएर त्यसमाथि पलेटी कसेर खाना खाने गर्छन्। तर अचेल प्रायःजसोले खाना खाने टेबल अर्थात् डाइनिङ्ग टेबल बनाउने गरेका छन्। परमप्रभुले मोशालाई बबुलको काठमा निखुर सुनले मोरेको एउटा टेबल बनाउन लगाउनुभयो। मोशाको आदेशमा बजलेलले भने जसरी नै त्यो टेबल बनाए। साथै त्यस टेबलमा खानेकुरा राख्नको निम्ति चाहिने थाल बटुकाहरू पनि बनाए। त्यस टेबलमा निरन्तर रूपमा रोटी अनि अन्य खानेकुरा राख्नु पर्थ्यो। 12वटा थालमा 12वटै भुमार चाँदी रोटी अनि त्यही अनुपातमा पेय पदार्थ पनि राख्नु पर्थ्यो। यो टेबल परमप्रभुको डाइनिङ्ग टेबल भए तापनि त्यहाँ राखिएका रोटी र अरू खानेकुरा परमप्रभुले खानु हुँदैन थियो। प्रत्येक सबतमा बासी रोटी निकालेर ताजा रोटी राखिन्थ्यो अनि बासी रोटी चाहिँ पुजारी र उनका छोराहरूले खान्थे। लेवी 24 अध्यायको 5-9। यो परमप्रभुलाई देखाउने रोटी थियो। परमप्रभुले इजरायलीहरूलाई प्रशस्त खानेकुरा दिनुभएको छ भन्ने कुरा देखाउन यो रोटी परमप्रभुको उपस्थितिमा राख्नुपर्ने थियो। त्यो टेबलबाट निकालिएको रोटी पुजारी बाहेक अरूले खान मिल्दैन थियो। तर जब दाउद र उनका मानिसहरू अत्यन्तै भोकाएका थिए तब पुजारी अहिमेलेकले त्यही रोटी दाउद र उनका मानिसहरूलाई खान दिए। दाउद विशेष रूपमा परमेश्वरबाट चुनिएका व्यक्ति भएकाले उनको यो कदमलाई येशूले पनि समर्थन गरेको हुनुपर्छ। 1 सामुएल 21:1-6, मत्ती 12 अध्यायको 3-4। प्रार्थना। परमेश्वर बुवा, तपाईँ आफ्ना मानिसहरूलाई खुवाउने परमेश्वर हुनुहुन्छ भनी चिन्न सकौँ। आमेन।